19-20 वर्ष, 18-19 वर्षको मान्छे हो, गल्ती गर्ने नै तिमीहरूलाई उति बुद्धि पनि हुँदैन। भोलि यो कुराले कति अप्ठ्यारो पर्छ भविष्यमा।
त्यस्तो यो कुरा यस्तो चाहिँ भयो होला, त्यसो भने त्यस्तो होइन, त्यो कुरा हुँदैन होइन। के चाहिँ भयो होला भने कुरा सुनायो होला। अहिलेको केटीसँग म बोल्छु नि, त्यो केटीकोले दाईहरूले त्यसको भाउजूहरूले मलाई मन पराउँदैन, त्यही भएर त्यस्तो कुरा लगाइदिएको होला क्या, मलाई मन पराउँदैन।
ए मन पराउँदैन, थाहा चाहिँ छ तिनीहरूको दाइहरू।
थाहा छ मसँग बोल्छ भने मलाई मन पराउँदैन, किनकि त्यो तिनीहरूको त्यो सन्तान त्यसको त्यो केटीको बाउको पहिले पनि तिनीहरूले नराम्रो नराम्रो कुरा लगाइदिएको थियो क्या, त्यो नराम्रो मान्छे हो यताउता भनेर लगाइदिएको, त्यस्तो कुरा लगायो होला, होइन यो कुरा होइन, त्यो चाहिँ होला। तिनीहरूले फेरि केही कुरा लगाइदियो होला, त्यस्तो केही लगाइदियो होला, होइन।
अब त्यस्तोमा चाहिँ उनीहरूले अब यत्तिकै रिसले भनेको भए त ठिकै छ, फरक परेन।
रिसले भन्यो होला, तर होइन, साँच्चीकै होइन, यो कुरै होइन।
रिसले त फरक परेन, फेरि अब त्यस्तै हो भने चाहिँ पछि झन् अब तँलाई पनि लफडा हुन्छ। अब झन् ए मान्छे जम्मा गर्ने यताउता हुनुभन्दा त बरु
होइन होइन
कुरा मिलेर कतिपय मान्छेको कत्रो कत्रो घटना त घरभित्रै सल्टिन्छ नि त कुरा मिलाएर।
होइन होइन
किनकि कुरा चाहिँ फेरि मनमा आफू आफू राखेर मनभित्र राख्ने चाहिँ कहिल्यै गर्नु हुँदैन। कुरा चाहिँ खोल्यो भने चाहिँ समस्याको समाधान निस्किन्छ क्या।
किनकि मान्छेले हरेक घरको मान्छेले एउटा न एउटा मान्छेलाई सदस्यले कुरा खोल्छ नि त, हो किन भन् त?
होइन होइन, तिनीहरूले हावा गफ हानेको हुँदै होइन, हावा गफ हानेको छैन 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 छैन, हावा गफ हो, छैन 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 छैन, हावा गफ हो।
के गल्ती गरेको छ भने चाहिँ भन।
तिनीहरूले कसको कुरा सुने कि हावा गफ हो, हुँदै होइन।
रिसले भन्यो होला त, त्यो पनि बच्चा बोकेको कुरा।
रिसले भन्यो, 100% रिसले भन्यो।
अब लागेको छ अरे घुम्छ अरे भनेको त अलग कुरा हो है भाइ, त्यो नर्मल हुन्थ्यो नि, त्यो त नर्मल हुन्थ्यो क्या।
लागेको छ अरे घुम्छ अरे भनेको नर्मल हुन्थ्यो, लागेकै छैन, मेन त लागेकै छैन, घुम्दै घुम्दैन।
त्यही भएर तँ छ त्यसो
कहाँ म पनि त्यस्तो बुद्धि नभएको त्यस्तो होइन, हावा गफ हाने
होइन, तँलाई मैले सम्झाउँदै पनि छु नि बेला बेलामा, भाइ यस्तो हुँदैन, लाइफ भोलि गएर हामीले प्रगति गर्नुपर्छ पहिला, अनि आफ्नै लेभलको मान्छेहरू हुन्छ है बाबु, त्यस्तो गर्नु हुँदैन।
होइन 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 होइन
मैले तँलाई सम्झाइरहेको हुन्छु त बेला बेलामा, होइन र?
होइन, त्यो हावा गफ हो, माइन्डफुल नि त्यो दिनुले नि सुन्यो होला, सुनेको कुरा हावा गफ हो, त्यो होइन। होइन कहाँ त्यस्तो हुन्छ थैत।
दाँत नदेखा अर्जुन फेरि भोलि गएर दाँत देखाएको महँगो पर्ला नि।
होइन, साँच्ची नै हो, कसम नै हो, होइन। दाँतमा होइन, मकै पर्दैन,
अस्ति नै म बसन्तपुरमा बाइक रोक्दाखेरि ट्राफिकले बाइक समातेर म मस्त महँगो परेको थियो, त्यो चाहिँ महँगो पर्ला नि, हाँसो महँगो पर्ला नि।
होइन होइन होइन, म पर्दैन, होइन, हुँदै होइन। कुरा सुनाएको कसले रहेछ त्यो चाहिँ थाहा पाए हुन्थ्यो, त्यो होइन होइन।
खै के हो यार भाइ, म त अचम्म लाग्यो अस्ति त्यस्तो कुरा सुनेको।
कहिले सुनाउनु भएको तपाईँले?
हिजो फोन गर्नुभएको थियो भने मैले तपाईँले कति पछि हिजो फोन गर्नुभएको। अनि म त ओइ तँलाई एउटा कुरा भन्छु के
ए
ए थाहा छ है तँलाई अर्जुन त मिल्छस्, फेरि तँलाई त अर्जुनले कुरा खोल्छ, सधैँभरि सँगै हिँड्छ तिमीहरू दुईजना त मिलेर
भाइको त यस्तो यस्तो कुरा भन्छ त भन्यो नि, भन्छ त भन्यो नि, भन्छ त भन्यो नि। होइन है दिदी, मलाई त अरू अरू कुरा पनि त्यसले त यस्तो यस्तो भएको छ फुपू भनेर कुरा सेयर गर्छ, के हुन्थ्यो त्यस्तो त भनेको नि।
होइन,
खै
यस्तो यस्तो हल्ला गर्छ के होला भनिरहेको थियो। अनि आज त अब ढिलो आउँछ, कतिखेर आउँछ त्यो केटी थाहा पनि छैन, भोलि सोध्छु भनिरहेको थियो मैले।
होइन।
कुरा सुनाएको।
कुरा सुनाएको।
पक्कै तिनीहरूकै काम हो त्यो हावा कुरा सुनाएको।
अब हिजो साँझ सोध्ने कुरा नि भन,
हावा कुरा सुनाएको हुँदै होइन, 100मा 100% होइन, हावै कुरा हो,
हुँदै होइन भन्छस् त।
हुँदै नै होइन। ल म चाहिँ 100मा 100% चाहिँ हुँदै होइन। फसाउनलाई त्यो कुरा लगाएको हो कि त के कुरा लगाएको त्यो हुँदै होइन। कहाँ त्यस्तो हुन्छ थैत।
त्यही त भने म
म झन् विश्वासै गर्न सकेन कि मैले तँलाई बाह्र होइन, मैले तँलाई धेरै सम्झाइरहेको हुन्छु नि त, जहिले हिँड्दाखेरि सँगै हिँड्दा सम्झाइरहेको हुन्छु, घरमा पनि भाइ यस्तो हुन्छ है, यस्तो हुँदैन है, मान्छेले सङ्गत भनेको लिमिटमा गर्नुपर्छ।
हुँदै होइन।
त्यही कुरा लगाएको। पहिल्यै पनि त्यो केटी र यो अहिले भर्खरको केटी र म बोल्दाखेरि थाहा पाउँदाखेरि धेरै कुरा लगाएको कि मैले केही बोलेकै छैन। ए त्यो त यस्तो भन्दै हिँड्छ गाउँतिर, यस्तो भन्दै हुन्छ, मैले त्यत्तिकै त्यो त्यत्तिकै कुरा गरेर पट्याएको हो, त्यो केटी त गफ गफ पट्याएको हो, त्यस्तो मैले केही भनेकै छैन।
ए तैँले चाहिँ त्यस्तो भनेको रे?
मैले यस्तो भन्दै हिँड्छ अरे हो यस्तो कुरा त्यो केटीले मलाई सुनाएको हो क्या, मैले केही भनेकै छैन। हो त्यस्तो केटीले सुनाएको मलाई, यस्तो यस्तो गाउँतिर यस्तो यस्तो भन्दै हिँड्छ अरे, अनि यस्तो कुरा लगाउँछ अरे।
ए तैँले त्यस्तो भनेको रे भनेर उनीहरूको घरमा कुरा पुगेको।
उनीहरूको घरमा कुरा पुग्यो, मैले केही भनेकै छैन। अनि मैले त्यो केटीलाई भनेको त्यस्तै लाग्छ भने उनीहरूको कुरा सुन, मेरो विश्वास लाग्दैन मेरो कुरा सुन भनेर। हुँदै होइन, भनेकै होइन,
निर्णय आफूले गर्ने हो नि त।
भनेको जस्तो लाग्छ त्यस्तै लाग्छ भने राम्रोसँग बोल, अब भनेकै लाग्दैन भने त के गर्नु त? मैले होइन त्यो भनेकै त्यस्तो कुरै होइन, त्यो झुट कुरा हो।
तर गल्ती चाहिँ हुँदै होइन।
हुँदै नै होइन, 100मा 100% होइन, कहाँ हुँदै होइन।
त कन्फिडेन्स छस्
म कन्फिडेन्स छु।
ल कन्फिडेन्स रिनुलाई सोद्धा बेटर हुन्छ, कसले
गर्ने हो, गाउँको मान्छेले कुरा भेटेपछि कुरा गर्ने आफ्नो ठाउँमा छ, तर तँ चाहिँ कन्फिडेन्स छस् कि छैनस् भन्नेमा हुन्छ क्या।
हुँदै होइन, होइन होइन,
तँ चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, होइन मैले गल्ती गरेको छैन, त्यो हुनै सक्दैन भनेर।
त्यो हुनै सक्दैन, होइन।
त्यसो भए रिसले कुरा लगाएको होला।
होइन, रिसले कुरा लगाएको, 100% रिसले कुरा लगाएको।
अब के भन्ने त माइली फुपूहरूलाई?
माइली फुपूहरूलाई कसले भन्यो भनेर सोध्ने।
त्यही त भन्दैछु त, यताबाट कुरा भनेको त्यही त।
अब रिनुलाई भन्यो भने अब सिधै रिनुसँग कुरा गर्छु होला।
माइली फुपूहरूलाई पनि होइन भन्ने हो।
माइली फुपूलाई हुँदै होइन है भनिदिने नि। कहाँ होइन क्या, त्यो त्यस्तो कुरा नि पत्याउने हो त?
अब माइली फुपू ठुलो फुपूलाई फोन गरिसक्नु भयो होला।
होइन होइन होइन, त्यो कुरा होइन, 100मा 100% होइन, होइन।
तै पनि सोझ है भाइ, सम्झी। अब भोलि भोलि बाहिरको मान्छेहरूले पर्मानेन्ट रूपमा आउला नि मान्छे।
होइन होइन, जति सम्झे नि होइन, म होइन। जस्तो सुकै मान्छे कोही पनि आउँदै आउँदैन, आउनुहुन्छ त हुँदै
जस्तोसुकै मान्छे कोही पनि आउँदै आउँदैन, आउनुहुन्छ त।
होइन।
माइली फुपूलाई भनेछ भने रिनुलाई सिधै रिनुलाई फोन गर्नु।
म माइली फुपूलाई फोन गरेर रिनुको नम्बर माग्छु, हुँदै होइन, साँच्ची नै हुँदै होइन,
तँलाई केही सुबासँग छैन, त्यो रिसले भनेको भन्दैछ त।
हुँदै होइन होइन। मलाई त केही नै छैन, रिसले भनेको, 100% रिसले भनेको, केही नै छैन।
This call is now being recorded. Call recording has now ended.